अनि तपाईँलाई बुहारीले सिरियलले चाहिँ कतिको सपोर्ट गर्यो दर्शकमा चिनाउनलाई?
नै।
भनेको तपाईँलाई बुहारी सिरियलले केही प्लस गर्यो जस्तो लाग्दैन?
होइन, त्यस्तो यस्तो हो लाग्दैन,
दिनमा 2 मिलियन 3 मिलियन जाने भ्युज जाने बुहारीले केही प्लस गरेन, अरू अरू सिरियलले तपाईँलाई लोकप्रियता दियो।
त्यस्तो भन्न खोजेको पनि होइन सर।
हजुर हजुर।
मैले भन्न खोजेको चाहिँ मेरो क्यारेक्टर नआइसक्यो, आएन पनि। अब त्यत्तिकै त्यत्तिकै अरू अरू कामतिर म पनि बिजी भएँ होइन। अब अहिले हाम्रो छुच्ची सासू सौता, मेरो आफ्नै ओजस्वी पनि छ। अब अरू अरू जस्तै हाम्रो सीताराम पनि भयो होइन। अहिले अर्को हाम्रो अभागी बुहारी हाम्रो नवीन श्रेष्ठ सरको उहाँ पनि जोडिएको छु। अरू अरूतिरै बिजी छु सर। अहिले कहिलेकाहीँ कहिलेकाहीँ रिसाउनुहुन्थ्यो। अनि जब मैले मेरो आफ्नै सुटमा उहाँलाई लान थालेँ, त्यहाँबाट चाहिँ अभिनय भनेको यो रहेछ, ए यस्तो चाहिँ मैले सोच्नु हुँदैन रहेछ भन्ने चाहिँ उहाँलाई लागेछ क्यारे।
हजुर हजुर।
आजभोलि चाहिँ केही पनि भन्नुहुन्न। सायद मेरो क्यारेक्टर थिएन होला मलाई सुहाउने।
हजुरले के त्यो सँगै सहकार्य गर्नुभएको छ नि होइन?
गऱ्यो सर, मैले ओजस्वीमा पनि उहाँले एक एपिसोडबाट लगभग 50-52 एपिसोडसम्म चाहिँ मसँग मेरै आफ्नै निर्देशनमा पनि काम गर्नुभएको थियो।
हजुर।
होइन, मेरो क्यारेक्टर आएन सर, क्यारेक्टर नआइसकेपछि मैले जबरजस्ती अब क्यारेक्टर नआएपछि त जाने कुरा भएन।
हजुर। जाने कुरो भएन, बोलाइएन होइन यसको मतलब?
ठिकै सर, अब कहिलेकाहीँ त मलाई दुःख पनि लाग्छ, के लाग्छ भने सर, धेरै दर्शक सामु किन नपुगेको होला होइन, कि मैले बनाउनै कमी कमजोरी गरेँ कि।
हजुर
मन त दर्शकले धेरै नै मन पराइदिनु भएको छ, तर अझ मैले सोचेँ भन्दा पनि त्यति चाहिँ नभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ सर।
हजुर हजुर।
त्यत्तिकै यस्तो क्यारेक्टर छ, आउनुहोस् गरिदिनुहोस् भन्नुभयो, गएर गरेँ। पछि मेरो पछि त्यत्तिकै त्यत्तिकै
त्यति सफल सिरियल हजुरले पनि बुझ्नु भएको होला मार्केटमा होइन, अलिकति चर्चा परिचर्चा जता त्यतै छ, किन चाहिँ छोड्नु भयो होला भन्ने पनि होला नि त कौतूहल त।
होइन, मेरो क्यारेक्टर नआएर हो सर,
मनमुटाव भएर त होइन नि?
होइन।
अहिले पनि राम्रो छ उहाँहरूसँग?
एकदम हाम्रो अन्ता बैजू त झन् मेरो साथी नै भइहाल्यो, कमला, एकदमै हामी एकदम मिल्ने छ नजिकको होइन। अनि हाम्रो रामचन्द्र सर, बोरा सर।
बुहारी सिरियल हुन त कुरा गर्न मिल्छ कि मिल्दैन? तपाईँ कसरी छुट्टिनु भयो त्यहाँबाट?
होइन सर, अब छोडिसकिहाल्यो धेरै पहिल्यै। अब होइन, यस्तो त्यस्तो होइन सर, के अरे धेरै भागमा पनि जोडिनँ म, पहिले धेरै पहिला जोडिएको थिएँ, अहिले छैन पनि।
हजुर।
मेरो सानैदेखिको सोख पनि कलाकार बन्ने हो सर। सानोमा आफ्नो घरमा टिभी थिएन, अर्काको घरमा गएर टिभी हेर्न जान्थ्यो। त्यो बेलामा सादा टिभी थियो होइन। अनि हेर्न जाँदाखेरि पनि त्यतिखेर तितो सत्य, मेरी बासे सिरियलहरू आउँथ्यो। अनि त्यो टिभीभित्र चाहिँ कसरी मान्छे अडिएको होला, यसै गरी मैले पनि त्यहाँ गएर गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ त्यो सानैदेखिको त्यो एउटा गाउँमा बसे पनि त्यो सानैदेखिको मेरो मनमा चाहिँ जहिले पनि त्यो थिम चाहिँ आइरहेको थियो कि। अनि टिभी हेर्थेँ म, कहिलेकाहीँ नाच्थेँ, एक्ट गर्थेँ। राम्रो छ, दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। अझ मैले यो त हाम्रो नयाँ सिरियल हो सर, हाम्रो 5-6 एपिसोड कति लगभग पुग्यो।
हजुर हजुर
अझ हाम्रो टेकेन्द्र कार्की सरसँग त झन् म यहाँ नयाँ जोडिएको अहिले पछिल्लोचोटि।
हजुर। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँलाई फ्रेममा देखिराख्नु भएको छ, निकै नै राम्री, आज एकदमै टिपिकल गाउँले बुहारीको भेष, भर्खरै बिहे गरेर आउनुभएको हो कि सबिता खड्का हुनुहुन्छ। पछिल्लो समय टेली सिरियलमा निकै नै व्यस्त कलाकार, सीताराम टेली सिरियलको सुटिङमा छौँ। निर्देशक टेकेन्द्र कार्कीज्यूको यो सिरियल हो र ओजस्वी उहाँ आफैले पनि सञ्चालन गरिराखेको युट्युब च्यानलबाट प्रसारण भइरहेछ। आफै निर्देशक, कलाकार, एडिटर पनि भन्नुभएको थियो होइन? र थुप्रै सिरियलमा पछिल्लो समय बुहारी टेलिसिरियल जो अलिकति निकै नै चर्चित छ आम दर्शकमा, त्यो सिरियलमा पनि जोडिनु भएको थियो सबिता खड्का। आज हामी अहिले हुनुहुन्न, त्यही त बिचमा जोडिनु भएको थियो।
पहिला जोडिएको थिएँ, अहिले चाहिँ।
सबिता खड्कासँग यो उहाँको अभिनय यात्रा, कला यात्राको विषयमा आज कुराकानी गर्नेछौँ। स्वागत गरेँ।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
आज निकै चिटिक्क परेर सजिनु भएको छ। यो सुटिङमा पनि छौँ। के को सुटिङ भइरहेछ, कसो भइरहेछ सुटिङको यो लोकेसनको थोरै भनिदिनु न।
अहिले चाहिँ हामी यता यो गोकर्णभन्दा धेरै निकै माथि सीताराम भन्ने सिरियल हाम्रो टेकेन्द्र कार्की सरको चाहिँ लेखन निर्देशन उहाँकै।
हजुर
आज सुटिङ। बेहुलीको भेष त म होइन सर, जस गाउँले टिपिकल राम्रै बन्नुपर्छ है हजुर भन्नुभएको थियो, त्यही अनुसारले अब मेकअप म्यानले अब मेकअप गरिदिएर यति यति राम्रै बनाइदिनु भएको छ।
हजुर हजुर। भनेको अब सुटिङ भ्याइसक्नु भएको छ कि अब टेकमा जाँदै हुनुहुन्छ?
होइन, टेकमा जाँदैछु सर, अलि रेडी भएको भएर चाहिँ।
हजुर। कतिको चलिरहेछ सिरियल सीताराम?
अहिले राम्रो छ, दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। अझ मैले यो त हाम्रो नयाँ सिरियल हो सर, हाम्रो 5-6 एपिसोड कति लगभग पुग्यो।
हजुर हजुर
अझ हाम्रो टेकेन्द्र कार्की सरसँग त झन् म यहाँ नयाँ जोडिएको अहिले पछिल्लोचोटि।
हजुर हजुर। तपाईँको सिरियल चाहिँ कस्तो चल्दैछ? ओजस्वीमा तपाईँ धेरै विधामा संलग्न भएर काम गरिरहनु भएको छ, आफ्नै युट्युब च्यानलबाट आइरहेको छ होइन?
हजुर
त्यो सिरियल चाहिँ कस्तो चल्दैछ?
ठिकै सर। अब कहिलेकाहीँ त मलाई दुःख पनि लाग्छ, के लाग्छ भने सर, धेरै दर्शक सामु किन नपुगेको होला होइन, कि मैले बनाउनै कमी कमजोरी गरेँ कि।
हजुर
मन त दर्शकले धेरै नै मन पराइदिनु भएको छ, तर अझ मैले सोचेँ भन्दा पनि त्यति चाहिँ नभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ सर।
हजुर हजुर। धेरै राम्री भएर त होइन नि हो? धेरै राम्री भएर नचल्या हो क्या सिरियल है?
खोइ सर, अब राम्री त त्यस्तै हो सर।
हजुर। के कमेन्ट चाहिँ कस्तो आउँछ? अलि सुधार्नु पर्ने पक्षहरू पनि औँल्याउनुहुन्छ कि दर्शकहरूबाट? अघि मिलियन जान्छ, 3-4 लाख थोरै भयो भने 3-4 लाखले हेर्नुहुन्छ भन्नुभएको थियो होइन?
गएको छ, गएको छ, गएको छ, गएको छ।
भनेको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ सिरियललाई लिएर?
ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ।
तपाईँ त्यसमा के एडिटरदेखि लिएर कलाकार, निर्देशक सबै विधामा हुनुहुन्छ, के के विधा सम्हाल्नु भएको छ?
म मेरो आफ्नै लेखन निर्देशन, मेरो आफ्नै प्रोडक्सन, मेरो आफ्नै अब त्यहाँ मुख्य भूमिका, अनि मेरो हस्बेन्ड हुनुहुन्छ अझ मुख्य भूमिकामा।
हजुर हजुर
पहिला चाहिँ हाम्रो विनोद श्रेष्ठ दादा हुनुहुन्थ्यो, बिचमा चाहिँ मैले सिजन 2 बनाएको हिसाबले चाहिँ सिजन 1 चाहिँ मैले ब्रेक गरेँ।
हजुर हजुर
अनि सिजन 2बाट लगौँ न भन्दा चाहिँ अहिले पछिल्लोचोटि चाहिँ हिरो चाहिँ मेरो अपोजिटमा मेरो आफ्नै हस्बेन्ड, रियल हस्बेन्ड नै हुनुहुन्छ।
हजुर।
अनि एडिट पनि म आफै सम्हाल्छु सर।
आफै सम्हाल्नुहुन्छ?
हजुर,
घरमै राख्नु भएको छ कि अफिस राख्नु भएको छ?
मेरो घरमै छ सर।
घरमै डेस्क छ। भनेको श्रीमान श्रीमती मिलेर सिरियल सुपरहिट बनाइराख्नु भएको छ। सल्लाह भएर लेख्नुहुन्छ कि स्टोरी के हुन्छ?
हजुर, उहाँले चाहिँ मलाई धेरै साथ सपोर्ट अझ दिनुभएको छ, हौसलाहरू। अहिले मलाई लाग्छ सर, उहाँ नभइदिएको थियो भने मैले एक्लैले गर्न पनि सक्दिनँ थिएँ, किनकि एक हातले कहिले पनि ताली बज्दैन, ताली बजाउनलाई दुईजना त अवश्य चाहिन्छ। हरेक कुरामा मलाई हस्बेन्डले नै साथ दिनुभएको छ। उहाँले नै भन्नुहुन्छ यसो गर, यसो गर, यसो गर, यो भएन त्यो भएन भन्नुहुन्छ।
हजुर। बिहे भएको चाहिँ कति भयो?
भर्खरै हो सर।
भनेको उहाँ पनि पहिलेदेखि अभिनय क्षेत्रमै हुनुहुन्थ्यो कि अथवा के पेसामा हुनुहुन्थ्यो?
होइन, उहाँ चाहिँ होटल म्यानेजमेन्ट हो। अब हाम्रो जस्ट लभ परेर चाहिँ 13-14 वर्ष लभ पऱ्यो।
हजुर
यो क्षेत्रमा म लागेकै थिइनँ, उहाँले नै यही क्षेत्रमा ल्याउनु भयो।
हजुर।
बिहे चाहिँ हाम्रो भर्खरै अस्ति 2000 कति सालमा, 81 साल वैशाखमा बिहा भएको।
भर्खरै बिहे भएर रहेछ होइन? भनेको कस्तो चल्दैछ त वैवाहिक जीवन?
अहिलेसम्म त ठिकै छ सर।
सिरियलतिर व्यस्त हुनुहुँदो रहेछ होइन?
अहिले त सुटिङ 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 यस्तै छ।
आज यहाँ हस्बेन्ड आउनु भएको छैन?
आउनु भएको छ। टेकेन्द्र सरले चाहिँ बोलाइराख्नु भएको थियो, उहाँको फुर्सद नभएर चाहिँ आउनु भएको छैन।
हजुर। भनेको उहाँ पनि फुल्ली अभिनय कर्ममै व्यस्त हुनुहुन्छ कि आफ्नो पेसा पनि अगाडि बढाइराख्नु भएको छ?
होइन, अब आफ्नो पेसा पनि हुनुहुन्छ, अनि अरू फुर्सदको समयमा चाहिँ उहाँको जहिले फुर्सद हुन्छ तहिले चाहिँ मैले सुट राख्छु।
हजुर हजुर। के रहेछ त अभिनय कर्म यो लामो यात्रामा हिँड्दै गर्दा चल्दै गर्दा अभिनय के रहेछ, अनुभव कस्तो भइरहेछ?
अभिनय सर के भन्ने है, अब कसैको श्रीमती पनि बन्नुपर्ने, कसैको आमा पनि बन्नुपर्ने, कसैको बुहारी पनि बन्नुपर्ने, कसैको छोरी पनि बन्नुपर्ने, अब हरेक सम्बन्धहरू निभाउनु पर्ने चाहिँ, अनि अब रियल लाइफमा नगरेको चिजहरू पनि यहाँ गर्नुपर्छ। मलाई चाहिँ लाग्छ त्यही नै अभिनय हो जस्तो लाग्छ सर।
सबैभन्दा सहज चाहिँ के भन्नलाई रहेछ?
सबै गाह्रै छ।
गाह्रै छ। अनि अर्काको श्रीमती बन्दा श्रीमानले चाहिँ के भन्नुहुन्छ?
पहिला पहिला चाहिँ अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ रिसाउनुहुन्थ्यो, रियल कुरो गर्नु पर्दा चाहिँ, अनि कहिलेकाहीँ कहिलेकाहीँ रिसाउनुहुन्थ्यो।
हजुर
अनि जब मैले मेरो आफ्नै सुटमा उहाँलाई लान थालेँ, त्यहाँबाट चाहिँ अभिनय भनेको यो रहेछ, ए यस्तो चाहिँ मैले सोच्नु हुँदैन रहेछ भन्ने चाहिँ उहाँलाई लागेछ क्यारे।
हजुर हजुर।
आजभोलि चाहिँ केही पनि भन्नुहुन्न।
भनेपछि गाली गर्न थाल्नु भएपछि अभिनयमा खेलाइदिनु भयो तपाईँले चुप बनाउनलाई, त्यसरी बुझ्नु पऱ्यो हो?
म पनि बाठी नि त सर, अब कहाँ चान्चुने कुराले अब अल्झेर हुन्छ त नि, होइन?
के भनेर गाली गर्नुहुन्थ्यो भनेको अलि?
गाली भन्नाले पनि कहिलेकाहीँ रिसाउनुहुन्थ्यो, मतलब मुड अफ हुन्थ्यो उहाँको।
त्यही त। हजुर
अब कहिलेकाहीँ किन यो बिर्सिङ गरे, यस्तो गर, कसैले तिमीलाई किन छोएको भन्नुहुन्थ्यो। अनि पछि पछि मैले आफूले सुटिङमा लिएर हिँड्न थालेँ। त्यहाँपछि त आजभोलि त केही पनि भन्नुहुन्न।
के भन्नुहुन्न? अनि तपाईँले बेड सिन चाहिँ किन गरेर त?
किन गर्ने? अब डाइरेक्टरले सर यो गर उ गर भन्नुहुन्छ, त्यही अनुसारले।
डाइरेक्टर सिरियल हिट बनाउनलाई अनेक गर्छन् है,
अब बेडसिन भन्नाले सर त्यस्तो बेडसिन होइन नि त, यसो बुढाबुढीको कुराकानी गन्थन मन्थन पो हुन्छ त।
कथाले मागेर गर्ने हो कि खास त्यत्तिकै जबरजस्ती? त्यति हुँदा पनि रिसाउनुहुन्थ्यो। अहिले चाहिँ शान्त हुनुहुन्छ भनेपछि भनेको अरू सिरियलमा पनि सहकार्य गर्ने सम्भावना के छ? श्रीमानसँगै स्क्रिन सेयर गर्ने कुरा भइरहेछ?
यहीँ पनि टेकेन्द्र सरले चाहिँ हामीलाई जोडी नै खेलाउँछु भन्नुभएको छ।
हजुर
उहाँको टाइम नमिलेर हो, आज पनि लिएर आउनु भन्नुभएको थियो। कहिले समय मिल्छ म्याम हजुरको हस्बेन्डको, म त्यहीले नै समय मिलाउँछु, हजुरलाई जोडी नै खेलिदिनुहोस् पनि भनिराख्नु भएको छ सरले।
हजुर, त्यही हो। कमाइ चाहिँ कति हुन्छ सिरियल गरेर? तपाईँ त भ्याइ नभए दिनमै दुई तिनवटा सिरियल भ्याउनुहुन्छ भन्ने कुरा भइरहेको थियो अघि।
काठमाडौँमा घर बनाउनु लाग्छ।
हो,
अब कलाकारितामा कति पैसा हुन्छ, के पैसा हुन्छ भनेर त अब तपाईँले मलाई नसोध्नु न सर, हजुरलाई पनि थाहा छ नि त कति हुन्छ भनेर।
हामीलाई त के थाहा हुनु कति लिनुहुन्छ तपाईँले।
त्यो चाहिँ नखोलाउँ सर, अब अलिअलि हुन्छ।
महँगी टेलिसिरियलकी नायिका कि तपाईँ ठिक ठिकै हो?
तपाईँलाई के लाग्छ सर?
तपाईँको आजको गेटअप हेर्दा, जुत्ता हेर्दा त महँगो जस्तो लागेको छ होइन? जुत्ता त बाप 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 बाप, यो बेहुली फ्रम मेघौलीको स्वस्तिमा खड्का पछि तपाईँले प्रयोग गरेको जुत्ता जस्तो लाग्छ, महँगो जुत्ता होइन?
ए
महँगी नायिका तपाईँ।
सर यो जुत्ताले बताइसक्यो।
ल भन्नु नि त, कति जति कमाउनुहुन्छ मोटामोटी?
सर अलिअलि कमाइ हुन्छ, भाडा तिर्न मलाई पुगेकै छ, मलाई स्कुटरमा पेट्रोल हाल्न पुगेकै छ होइन, मलाई एक सरो लुगा कपडा लगाउनलाई अनि खानलाई पुगेकै छ।
हजुर हजुर,
जस भनौँ
आत्मसन्तुष्टि छ कि छैन?
म एकदम खुसी छु कलाकार बन्न। मेरो सानैदेखिको सोख पनि कलाकार बन्ने हो सर। सानोमा आफ्नो घरमा टिभी थिएन, अर्काको घरमा गएर टिभी हेर्न जान्थ्यो। त्यो बेलामा सादा टिभी थियो होइन, अनि हेर्न जाँदाखेरि पनि त्यतिखेर तितो सत्य, मेरी बासे सिरियलहरू आउँथ्यो। अनि त्यो टिभीभित्र चाहिँ कसरी मान्छे अडिएको होला, यसै गरी मैले पनि त्यहाँ गएर गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ त्यो सानैदेखिको त्यो एउटा गाउँमा बसे पनि त्यो सानैदेखिको मेरो मनमा चाहिँ जहिले पनि त्यो थिम चाहिँ आइरहेको थियो कि। अनि टिभी हेर्थेँ म, कहिलेकाहीँ नाच्थेँ, एक्ट गर्थेँ। त्यो रेडियोको मलाई चाहिँ भनौँ न एक्टिङ गर्न पाएदेखि हुन्थ्यो, त्यहाँ गएर यसरी नै टिभीमा देखिन पाए हुन्थ्यो, सबै सामुले हेर्दाखेरि कस्तो हुन्छ होला जस्तो मलाई फिल हुन्थ्यो कि।
के गर्न पाए हुन्थ्यो भनेर सोध्थ्यो हजुरलाई।
अनि त्यतिखेर त हाम्रो रेडियो हुन्थ्यो, सादा टिभी, घरमा टिभी पनि थिएन। रेडियो सुन्ने त्यतिखेर साथीसँग मनका कुरा के भन्ने प्रोग्राम चल्थ्यो, जहिले पनि त्यो सुन्थेँ कि म। अनि त्यो सुनेर चाहिँ अनि एक्ट गर्थेँ। अहिले त्यो सपना पुरा भएको छ सर, धेरै खुसी छु।
भनेको अलिकति रोना धोना एक्टिङ तपाईँलाई अलिकति सहज लाग्थ्यो कि रमाइलो खालको?
अहिले त मलाई सबै एउटै लाग्छ सर। अलिक गाह्रो चाहिँ रोना धोना पनि गाह्रै हुन्छ, अलिक अब नेगेटिभ क्यारेक्टर गर्न पनि गाह्रै हुन्छ।
हजुर
तर मैले अहिले मलाई अब सौतामा हाम्रो राधिका राउत दिदीले चाहिँ एकदमै नेगेटिभ, भयङ्कर नेगेटिभ बनाउनु भएको छ।
हजुर।
तर त्यहाँ एक्टिङ गर्दा मलाई यति मजा आउँछ है, यति मजा आउँछ। दुइटै अब मेरोमा आफ्नोमा चाहिँ
भनेको सुटिङ गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो सेन्टिमेन्टल सिनहरूमा चाहिँ त्यो क्यारेक्टरमा डुबेर चाहिँ रुनु भएको छ आफै के? डाइरेक्टरले कट भन्दा पनि टु बी कन्टिन्यू त्यस्तो छैन कहिले पनि? जस्तो अघि तपाईँको श्रीमानसँग अलिकति ठाकठुक पर्थ्यो भन्ने छ, अलिकति ठुलै झगडा परेको त्यस्तो कुनै क्षण छ
छैन
भनेको सिरियललाई लिएर कि?
अहिलेसम्म चाहिँ अब बुझ्नु भएको छ।
हजुर,
त्यही कहिलेकाहीँ चाहिँ ठासा ठुसा मात्रै पर्नुहुन्थ्यो। त्यस्तो
तपाईँहरूको यो प्रेम यात्रा चाहिँ कसरी सुरु भएको थियो भन्न मिल्छ?
फेसबुकमा भेट भएको छ। त्यो बेलामा सानो त्यो टिकटिके मोबाइल के अरे त्यो के भन्छ
भनेको कति वर्ष अगाडि कुरा?
13-14 वर्ष भएछ।
13-14 वर्ष
13-14 वर्ष भनेर धेरै लामो अन्तराल होइन।
भनेको तपाईँ भर्खर हेर्दा 17 वर्ष जस्तो हुनुहुन्छ
अब अहिले पनि राम्रै छ, झन् त्यो बेला त झन् धेरै राम्री होइन। अब मेरो बुढोले कहाँ छोड्नुहुन्थ्यो मलाई।
है। थोरै भन्नु न, कसरी सुरुवात भयो, कसले प्रपोज गर्नुभयो?
प्रपोज चाहिँ उहाँले पनि गर्नुभयो होइन, मैले पनि गरेको चाहिँ होइन।
हाम्रो जस्तै त्यतिखेर सानो मोबाइल थियो, त्यो मोबाइल अब निम्बुजबाट के केबाट फेसबुक खोलेको थिएँ। अनि पछि फेसबुकमा यसो प्रोफाइल हेरेको, मान्छे ह्यान्डसम नै देखेँ। अनि आज बोल्यो भोलि बोल्यो, उहाँ इन्डियै बस्नुहुन्थ्यो। अनि पछि उहाँ मलाई नेपाल भेट्न आउनुभयो। भेट्न आइसकेपछि त्यत्तिकै त्यत्तिकै प्रपोज नगरिकन त्यत्तिकै लभ पऱ्यो। अब 13 वर्षपछि अहिले विवाहमा परिणत भयो।
बिहे अघि र पछि के फरक रहेछ त?
धेरै फरक नै छ, कुरै नगर्नु।
जस्तै
अब एक्लै हुँदा त राति 10-11 बजे सुटिङबाट गए पनि अब टेन्सन हुन्न थियो होइन। अब अहिले चाहिँ कहिलेकाहीँ राति 10-11 बजे 10-11 बजे भाला ढिला भयो कि के खानु भयो होला के गर्नु, मलाई टेन्सन हुने नि सर।
तपाईँलाई टेन्सन हुने कि श्रीमानलाई टेन्सन हुने?
मलाई त खै टेन्सन हुन्छ कि हुँदैन, अब सोध्नुपर्छ गएर।
भनेको तपाईँलाई घर चाँडै पुग्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन?
त्यो चाहिँ फिल हुन्छ, मतलब गएर खाना पकाइदिन पाए हुन्थ्यो, दिनभरि काम गरेर गल्नु भएको हुन्छ, के भयो होला कस्तो भयो होला जस्तो चाहिँ त्यति चाहिँ अहिले त्यो बिहे गरिसकेपछि चाहिँ त्यो चाहिँ मनमा अलिकति थोरै डर चाहिँ भइराख्दो रहेछ क्या।
सासु ससुराहरू कहाँ हुनुहुन्छ अहिले?
गाउँमै हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ उहाँले सिरियल हेरेर?
मम्मीहरू त एकदमै धेरै खुसी हुनुहुन्छ, उहाँहरूले पनि साथ सपोर्ट एकदमै धेरै दिनुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब कति ठाउँमा कतै जाँदाखेरि पनि तिम्रो बुहारी त सिरियल खेल्नुहुँदो रहेछ नि होइन, ए कलाकार बिहा गरेको रहेछ, अहिले त झन् छोरा पनि सँगै बुहारीले खेलाएको रहेछ भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
ए कलाकार त कति हेर्दा मात्रै राम्रो, बाहिर त खराब हुन्छन् भन्दैन त भन्दैनन्?
त्यो चाहिँ मान्छे अनुसारको सोच होला जस्तो लाग्छ मलाई होइन, तर त्यस्तो मान्छे चाहिँ मैले भेटेको छैन।
त्यस्तो भोग्नु भएको छैन भनेको
छैन होइन। कतिजनाले त भन्नुहुन्छ, मतलब त्यो के भन्नुहुन्छ भने सिरियलमा चाहिँ कति राम्री देखिएको, कति राम्री लाग्छ मलाई हजुर, तर रियलमा चाहिँ किन कस्तो कस्तो लाग्ने भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ।
भनेको कस्तो चञ्चले
होइन, मतलब लाइक त्यो के
ग्ल्यामरस?
अनुहारको बनावटहरू चाहिँ सिरियलमा चाहिँ राम्री, रियलमा चाहिँ अलिक कस्तो कस्तो है भन्नुहुन्छ।
ए
कतिजनाले चाहिँ सिरियलमा चाहिँ कस्तो एजेड देखिनुहुन्छ, रियलमा चाहिँ फुच्ची हुनुहुँदो रहेछ पनि भन्नुहुन्छ।
अनि त्यतिखेर के हुन्छ त मनमा, के खेल्छ तपाईँ कुरा?
मैले कमाएकै त्यही हो, ठिक छ, उहाँहरूले सोच्न पाउनुहुन्छ, उहाँहरूले जे देख्नुभयो त्यही भन्नुभएको त हो।
हजुर, अहिले थोरै बुहारी सिरियल हुन त कुरा गर्न मिल्छ कि मिल्दैन, तपाईँ कसरी छुट्टिनु भयो त्यहाँबाट?
होइन सर, अब छोडिसकिहाल्यो धेरै पहिल्यै। अब होइन होइन, यस्तो त्यस्तो होइन सर, के अरे धेरै भागमा पनि जोडिनँ म, पहिले धेरै पहिला जोडिएको थिएँ, अहिले छैन पनि।
हजुर, भने कसरी जोडिनु भयो, कसरी निस्किनु भयो?
त्यत्तिकै यस्तो क्यारेक्टर छ, आउनुहोस् गरिदिनुहोस् भन्नुभयो, गएर गरेँ। पछि मेरो पछि त्यत्तिकै त्यत्तिकै।
त्यति सफल सिरियल हजुरले पनि बुझ्नु भएको होला मार्केटमा होइन, अलिकति चर्चा परिचर्चा जता त्यतै छ, किन चाहिँ छोड्नु भयो होला भन्ने पनि होला नि त कौतूहल त।
होइन, मेरो क्यारेक्टर नआएर हो सर।
मनमुटाव भएर त होइन नि?
होइन।
अहिले पनि राम्रो छ उहाँहरूसँग?
एकदम हाम्रो अन्ता बैजू त झन् मेरो साथी नै भइहाल्यो, कमला, एकदमै हामी एकदम मिल्ने छन् नजिकको होइन। अनि हाम्रो रामचन्द्र सर, बोरा सर।
अहिले पस्ताव लाग्दैन छोडिसक्यो कि क्या हो बेकार भनेर
छैन, छोडेको होइन कि सर।
निकालिएको?
होइन, क्यारेक्टर नआएको सर।
त्यो त क्यारेक्टर त उहाँहरू आफैले अभिनय गर्नुहुन्छ, आफैले निर्देशन गर्नुहुन्छ, भनेको तपाईँको क्यारेक्टर नलेखिएको हो नि त त्यो मतलब त।
होइन कि सर, होइन। के सोध्नुहुन्छ?
किन चाहिँ भन्नु नि त, किन तपाईँ एक्जिट हुनुभयो?
होइन सर, होइन, मेरो क्यारेक्टर आएन सर।
हजुर,
क्यारेक्टर नआइसकेपछि मैले जबरजस्ती अब क्यारेक्टर नआएपछि त जाने कुरा भएन।
जाने कुरो भएन, बोलाइएन होइन, यसको मतलब तपाईँ त किन बोल्नै छोड्नुभयो त? अनि विनोद श्रेष्ठ पछिल्लो समय निकै नै सिरियलमा पनि लोकप्रिय हुनुहुन्छ, दर्शकले रुचाउनु भएको छ, मिरा सिरियल आइरहेछ, त्यसमा चाहिँ तपाईँलाई बोलावट भएन?
सायद मेरो क्यारेक्टर थिएन होला मलाई सुहाउने।
हजुरले के त्यो सँगै सहकार्य गर्नुभएको छ नि होइन?
गर्यो सर, मैले ओजस्वीमा पनि उहाँले एक एपिसोडबाट लगभग 50-52 एपिसोडसम्म चाहिँ मसँग मेरै आफ्नै निर्देशनमा पनि काम गर्नुभएको थियो ओजस्वीमा।
हजुर, ए जोसीमा पछि फेरि अहिले चाहिँ हुनुहुन्न नि?
अहिले हुनुहुन्न, मैले सिजन 2 स्टार्ट गरेँ, सिजन 1 बन्द गरेर अनि सिजन 2 बनाइसकेपछि त सिजन 2मा उहाँ
हजुर, भनेको के महँगो कलाकार हुनुहुन्छ त्यही भएर नलिएको?
लामो सास फेर्नु पर्यो सर म।
विनोद सरको पारिश्रमिक सम्झेर?
होइन, त्यस्तो पनि होइन नि। मैले अघि पनि भने हजुरलाई, जस्तै सिजन 1बाट अब म सिजन 2मा गइसकेपछि सिजन 2मा थोरै फरक गरौँ भन्ने हिसाबले चाहिँ उहाँको क्यारेक्टर नआएर चाहिँ
हजुर हजुर। भने तपाईँलाई बुहारीले सिरियलले चाहिँ कतिको सपोर्ट गर्यो दर्शकमा चिनाउनलाई, हिट बनाउनलाई? त्यस्तो केही छ त्यसको भूमिका तपाईँको अभिनय यात्रामा लाग्छ?
नै
भनेको तपाईँलाई बुहारी सिरियलले केही प्लस गरे जस्तो लाग्दैन?
होइन, त्यस्तो यस्तो हो लाग्दैन। यस्तो हो नि त सर, अब मैले अघि पनि भनेँ, पहिला धेरै पहिला काम गरेको थिएँ, अब बिचमा के अरे के भन्छ मेरो क्यारेक्टर नआइसक्यो, आएन पनि। अब त्यत्तिकै त्यत्तिकै अरू अरू कामतिर म पनि बिजी भएँ होइन। अब अहिले हाम्रो छुच्ची सासू, सौता, मेरो आफ्नै ओजस्वी पनि छ, अब अरू अरू जस्तै हाम्रो सीताराम पनि भयो होइन। अहिले अर्को हाम्रो अभागी बुहारी हाम्रो नवीन श्रेष्ठ सरको उहाँ पनि जोडिएको छु। अरू अरूतिरै बिजी छु सर अहिले, अब अरू अरूतिर।
भनेको तपाईँलाई दिनमा 2 मिलियन 3 मिलियन जाने भ्युज जाने बुहारीले केही प्लस गरेन, अरू अरू सिरियलले तपाईँलाई लोकप्रियता दियो।
त्यस्तो भन्न खोजेको पनि होइन सर, मैले भन्न खोजेको चाहिँ त्यस्तो भन्न खोजेको होइन।
हजुर हजुर
धेरै पहिला काम गरेको थियो, प्लस त भयो नि, किन नहुनु होइन।
हजुर, प्लस भयो। जस्तो अघि तपाईँले भन्नुहुन्थ्यो अलिकति उहाँहरूले चाहिँ प्रोफेसनल हिसाबले एकदमै वेल म्यानेज गरेर सिरियल सुटिङ गर्नुहुन्छ भनिरहनु भएको थियो नि, भनेको के भिन्नता हुन्छ उहाँहरूको सुटिङ स्पटमा चाहिँ थोरै भनिदिनु न, दर्शकले पनि थाहा पाउन् बुहारी सिरियल चाहिँ कसरी सुटिङ हुँदो रहेछ।
म सुटिङ हेर्न जान्छु फेरि सर, अनि हजुरलाई भन्छु ल, म पछि सरहरूलाई भन्छु नि, सुटिङ हेर्न जान्छु अनि भन्छु सर यस्तो हुँदो रहेछ अनि भिडियो खिचेर लिएर आउनु पऱ्यो।
त्यो सिरियलमा काम गर्दा नि हजुरले कुनै दिन आफूलाई खुसी लागेको भनौँ, क्षण भनौँ, जीवनभर बिर्सन नसक्ने क्षण भन्ने हुन्छ नि कहिलेकाहीँ, त्यस्तो रमाइलो पक्ष भनौँ अथवा कुनै सम्झिन सक्ने छ त्यस्तो केही?
मतलब सुटिङ मैले
हजुर।
सुटिङमा चाहिँ कहिलेकाहीँ रमाइलो हुन्छ नि, त्यस्ता कुराहरू हुन्छ नि, रमाइलो क्षणहरू।
सुटिङमा रमाइलो ए रमाइलो छ नि। अझ हाम्रो छुच्ची सासू सुटिङमा होइन यति रमाइलो हुन्छ, हामी होइन यति रमाइलो गर्छौँ, त्यो पल म कहिल्यै बिर्सिन्न। अनि सुटिङ सेटमा जस्तै नयाँ नयाँ मान्छेहरूसँग जस्तै
ठिक छ। यो मैले अब हामी सिरियलकै कुराकानी गरिरहेछौँ, तपाईँ सिरियलमै व्यस्त हुनुहुन्छ, सफल हुनुहुन्छ, दर्शकले रुचाउनु भएको छ। यो थुप्रै सिरियल आउँछ नि त अहिले होइन, युट्युब जताततै हेऱ्यो सिरियलै सिरियल छ। भनेको सिरियलको बिचमा पनि बुहारी सिरियल चाहिँ एकदमै लोकप्रियता प्राप्त गर्नु, त्यसका क्यारेक्टरहरूले सफलता प्राप्त गर्नु चाहिँ के जस्तो लाग्छ? के भएर चाहिँ त्यो सिरियल दर्शकको रोजाइमा अलिकति अग्रस्थानमा छ जस्तो लाग्छ? तपाईँ एज अ आर्टिस्ट नभइकन, त्यहाँको आर्टिस्ट नभइकन तपाईँले बाहिरबाट हेर्दा एज अ मेकर पनि हुनुहुन्छ नि हजुर त, भनेको के चिज चाहिँ छ त्यहाँनिर बुहारी सिरियलमा त्यसले चाहिँ दर्शकलाई तानिराखेको छ?
मेन चाहिँ दर्शकलाई तान्नु चाहिँ कथै हो सर, कथै, उहाँहरूको कथा नै राम्रो छ। किनकि हरेक घर घरमा बुहारी हो, अनि हरेक घरको एउटा न एउटा बुहारीको त्यहाँ कथा जोडिएको छ, अनि त्यसै पनि मान्छेलाई अब मनपर्ने भइहाल्यो।
हजुर, भनेको अर्को सुटिङमा चाहिँ उहाँहरूले अलिकति है त्यो लेभलमा तपाईँले पुर्याउनलाई मिहिनेत गरिराख्नु भएको छ अहिले आफ्नो सिरियललाई?
एउटा मेहनत गरिरहेको छु सर, गर्दा गर्दै पनि हुँदैन, त्यो चाहिँ दिनै नआएको होला जस्तो लाग्छ। दिन पनि आउनुपर्छ, भाग्यमा पनि हुनुपर्छ, सबै कुरा जोड एउटा चिज मात्रै भएर पनि हुँदैन रहेछ, भाग्य पनि हुनु पर्यो, आफ्नो मेहनत पनि हुनु पर्यो।
हजुर, त्यो त तपाईँ त्यो अघिको कुरो हो, त्यहाँ त्यति सफल भएको सिरियलमा हुँदाहुँदै अब भाग्यलाई भन्नुभयो, फेरि निस्किनु चाहिँ किन भयो? ल ठिक छ अब जोडिन्छु म भन्ने।
सर म ननिस्किएको होइन कि मेरो क्यारेक्टर नआएपछि मैले के गर्ने सर, मलाई राख्नुहोस् भनेर जाने कुरा पनि भएन होइन, त्यही हो सर।
हजुर, हुन्छ, हामी फेरि जोडिन्छौँ। समयका लागि आभार व्यक्त गरेँ। अन्त्यमा दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, चिनिरहनु भएको छ, सुनिरहनु भएको छ तपाईँको आवाजहरू, केही कुराहरू अप्ठ्यारो भए महसुस भयो जस्तो लाग्यो तपाईँलाई, दर्शकलाई के भन्नुहुन्छ?
मलाई अप्ठ्यारो त्यस्तो केही पनि भएको छैन सर होइन।
हजुर
अहिले मलाई जति पनि दर्शकले मन पराइदिनु भएको छ, अझ योभन्दा धेरै मन पराइदिनु हुन्छ भन्ने आशा गरेकी छु।
मैले आफैले निर्माण गरेको टेली सिरियल ओजस्वी एसके फिल्म्स युट्युब च्यानलबाट हरेक सोमबार आउँछ। अहिले मैले काम गरेको अरू अरू पनि सिरियलहरू धेरै छन्, अघि पनि मैले नाम लिइहालेँ होइन।
हजुर।
अब फेरि पनि मैले नयाँ अब चाहिँ झन् एकदम मेहनतका साथ अझ झन् कथा अझ राम्रो बनाउने नयाँ टाइटलको साथ म अर्को नयाँ सिरियल बनाउने पनि मेकिङ भनौँ न प्रोसेसमा छु।
हजुर।
त्यो पनि चाँडै नै म दर्शकहरू सामु लिएर आउने नै छु। यति भन्दै हस् म छुट्टिन चाहन्छु।
आउनुहुन्छ।